माथि लभ डाँडा। वा, म चाहिँ बिप्लाटे पनि आइसकेको छु, सन्दकपुर पनि आइसकेको छु साथीहरू। अब चाहिँ हामी सोलुबुङ याक्ती स्कुलमा चाहिँ छौँ। सोलिङ चाहिँ एकदमै डेन्जर छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यतिको बाटो चाहिँ हामी गाउँ पसेकोदेखि चाहिँ माइपोखरी लागिसकेको छ। अब चाहिँ यहाँ जङ्गलै जङ्गलको बिचमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। बाफ्रे,
इलामको सन्दकपुर गाउँपालिकाको 7वटा कुना भएको पोखरी एकदम राम्रो। आजको हाम्रो भ्रमण यस्तो भइरहेछ। यो रोग कष्ट एकदम हरानाङ हरानाङ होस्, सोचे आँटेको पुरा होस्।
वाह, ओहो हो। अनि हाम्रो ग्रुपहरू चाहिँ चट्टसँग यहाँ बसिरहनु भएको छ। ओह वाह, टक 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 टुङ टुङ। यो चाहिँ माई पोखरी कि के भन्छ यो ठाउँ। टाँसी छोछोलिङ बौद्ध गुम्बा जाने बाटो, सन्दकपुर 3 Ilam. So hello guys, welcome back to my new day new vlog. अनि आज चाहिँ तपाईँहरूलाई सिरियसली भ्लग बनाउँदैछु, किनभने आज चाहिँ म अलिकति अप्ठ्यारो परेको ठाउँमा जाँदैछु नि त। सो र पनि तपाईँहरूलाई चाहिँ म अप्ठ्यारो परेको ठाउँमा जाँदा जाँदै पनि तपाईँहरूलाई चाहिँ थोरै मोटो भ्लग देखाउनेछु। सो अनि ढिलो नगरिकन अब चाहिँ हाम्रो यात्रालाई सुरु गर्नुपर्नेछ। राम्रो चाहिँ तलको अङ्कलसँग जाँदैछु। अनि आजको पनि मोटो भ्लग हुनेछ। सो मोटो भ्लगमा चाहिँ तपाईँहरूले इन्जोय लिनुहोस्। अनि आज चाहिँ हामी जानेछौँ नयाँ ठाउँ नयाँ जग्गा, तर त्यहाँ चाहिँ अलिकति मान्छे साह्रो गाह्रो परेको ठाउँमा जाँदैछु। त्यस्तो इन्जोयफुल चाहिँ हुँदैन अनि पुरा इन्जोयवाला भिडियो चाहिँ हुँदैन, र पनि मोटो भ्लग तपाईँहरूलाई यो ठाउँमा जान्छु, यस्तो कामले जान्छु, यो कामले जान्छु भन्ने चाहिँ म तपाईँलाई भिडियो बनाउँछु। र अब चाहिँ सरासर मोटो भ्लगलाई सुरु गरौँ साथीहरू। फाइनली अनि हाम्रो मोटो भ्लगलाई चाहिँ सुरु गरिसकेको छु साथीहरू। म चाहिँ एकैचोटि आजको अलिक लामो यात्रा छ नि त, त्यही भएर चाहिँ म एकैचोटि माथि हर्कडेबाट चाहिँ भिडियो सुरु गरिरहेको छु साथीहरू। अब चाहिँ हामी आरामले जानुपर्ने हुन्छ। अनि आजको यात्रा चाहिँ हाम्रो अङ्कलसँग छ र अङ्कल पछाडि हुनुहुन्छ। अनि हामी साथमा ती दुईजना हाम्रो मामा पनि हुनुहुन्छ। अनि हामी कन्याम पनि आइसकेको छौँ साथीहरू। अब चाहिँ फाइनली हाम्रो अगाडि चाहिँ हुनुहुन्छ मामा अनि अङ्कल हुनुहुन्छ दुईजना। अनि हामी चाहिँ पछाडि छौँ, किनभने हामी ग्रुपमा जाँदाखेरि चाहिँ सँगसँगै जानुपर्ने हुन्छ नि त साथीहरू। त्यही भएर हाम्रो चाहिँ मामा र अङ्कललाई चाहिँ अगाडि लाएर चाहिँ हामी पछाडि पछाडि गइरहेको छौँ। यस्तो सुनौलो मौसममा चाहिँ साथीहरू होइन, चट्टसँगले कन्याममा अहिले चाहिँ तर चियाको ठुटा काट्ने सिजन छ नि त, त्यो भएर चियाको ठुटा काट्ने सिजनमा चाहिँ खासै राम्रो हरियाली चाहिँ हुँदैन, र पनि यस्तो डुल्नुको लागि चाहिँ मजाको भाइब छ नि साथीहरू होइन। कन्याम लेखेको जग्गा आइसकेको छौँ र यहाँ चाहिँ प्रायः मान्छेको भिडभाड हुन्छ नि त। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ भिड तपाईँहरूले पुरा ग्रुपहरू मान्छेको भिड हुन्छ। अनि कन्याम भन्ने जग्गा पनि आइसकेको छौँ। लास्ट चाहिँ कहाँ कुदाएको यो दाइहरूले त बाइक त। अनि सो अब चाहिँ हामीले कन्यामको प्रवेशलाई पनि खतम गर्न आँटिसकेको छौँ, किनभने हामी कन्याम छिरिसकेको छौँ नि त। अनि लगभग कन्याम डाँडा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि कन्याम डाँडा चाहिँ अहिले खाली चिल्लो भइरहेको छ, किन भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ चियाको ठुटा काट्ने बेला भएको छ। अनि यो चिया ठुटा काटिसकेपछि नै साथीहरू यस्तो बबाल भ्यू आउँछ नि, तपाईँहरू छक्कै पर्नुहुन्छ साथीहरू। हेर्नु न माथि लभ डाँडा, वा दामी साइक्लिङ पनि रहेछ साथीहरू। म पनि अब एक दिन आएर चाहिँ यहाँ साइक्लिङ पनि गर्ने छु साथीहरू। बबाल मजा आउँछ है साथीहरू, बबाल साइक्लिङ गरेको भ्लग पनि तपाईँहरूले हेर्नुपर्ने हुन्छ। अनि अब चाहिँ हामी सरासर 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 जानुपर्ने हुन्छ, किनभने हामी चाहिँ अलिक अझ चाहिँ टाढोको यात्रा छ। सो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ साथीहरू। मामासँग चाहिँ अहिले हामीले चाहिँ फिकल पेट्रोल पम्पमा चाहिँ हामी हल्कासँग यसलाई खाजा हालेर जानुपर्ने हुन्छ नि त साथीहरू। अनि चट्टसँगले अब चाहिँ मामा कहाँसम्मको यात्रा हो हाम्रो?
आजको यात्रा भनेको तपाईँको कहाँ पो?
मलाई पनि ठ्याक्कै थाहा भएन है।
भरे एडिट गरेर हाल्नुपर्छ।
ल अनि आजको यात्रा चाहिँ हामी दुईजनालाई थाहा छैन, हामी दुईजना चाहिँ ड्राइभर। अनि लेसी हेरौँ जाउँ। म चाहिँ फिकल बजार पनि आइसकेको छु। अनि फिकल बजार प्लस हामी तिनघरे फिकल अनि इलाम हुँदै हामी कुन ठाउँसम्मको यात्रा हो त्यो चाहिँ गाउँको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर हामी चाहिँ अङ्कलको साथमा जाँदैछौँ। त्यो भएर चाहिँ हामी जाने जग्गाको नाम चाहिँ ट्याक्कै थाहा भएन नि त साथीहरू। हेर्दै जाउँ, डुल्दै जाउँ, हामी कहाँ कहाँ पुगिन्छ। सो आजको भ्लग चाहिँ कमेडी चाहिँ हान्नु सकिनँ।
अनि त्यस्तै भइरहेको छ होइन। अवस्थै नभएपछि त अब कमेडी भ्लग पनि कसरी हाल्ने, त्यही भएर नर्मल भ्लग्स नै तपाईँहरूमा मैले चाहिँ अहिले चाहिँ डाँडोले पस्केको जस्तो पस्किदिइरहेको छ नि त साथीहरू। अनि चाहिँ के के गर्छौँ। अनि हामी अहिले फाइनली फिकल बजारलाई चाहिँ हामी कस्तो झन्डै आएको है आन्टी त। अनि यहाँ पनि बनाउँदै रहेछ नि,
हजुर।
यो बनाउँदै रहेछ।
ए अँ, यहाँ सुरु भयो।
सडक चुडुक बनाउनै पर्ने यस्तो ठाउँहरू चाहिँ।
गर्ने नि हो अनि।
अनि जहिले सुकै भिडियो बनाउने गर्दा चाहिँ साथीहरू म के गर्छु भने फिकल, कन्याम, हर्काटे, तिनघरेको भिडियो बनाउँदै हिँड्छु नि त। अनि आज पनि ट्याक्कैसँगले म तिनघरे आइसकेँ। अघि फिकलको पनि थोरै भिडियो गरेँ र अहिले चाहिँ हाम्रो गाउँको बजार चाहिँ हाम्रो गाउँको मान्छेहरू चाहिँ यही बजारमा आउनुहुन्छ नि त। सो अनि गाउँको बजार तिनघरे चाहिँ यही हो। अनि यहाँ चाहिँ आज चाहिँ होइन सन्डे चाहिँ आइतबारको दिन चाहिँ सन्डे बजार लाग्ने गर्छ नि त। अनि साथीहरू फाइनली म चाहिँ तिनघरेलाई पनि क्रस गरेर हिँडिसकेको छु। कतिचोटि भन्नु आजको चाहिँ लामो यात्रा छ भनेर, लामो यात्रा छ नि त साथीहरू। सो लगभग इलाम बजार आउन आँटिसकेको छौँ। इलाम बजार आउनुभन्दा अगाडि चाहिँ हाम्रो माइखोला पार गर्नुपर्ने हुन्छ नि त साथीहरू। अनि हामी चाहिँ अहिले माइखोला झर्नुभन्दा अगाडि चाहिँ हामी जाँदैछौँ। माइखोला अगाडिको बाटो चाहिँ हाम्रो एकदमै खतरा छ र हाम्रो इलाम बजार चाहिँ पारिपट्टि देख्न सक्नुहुन्छ। पारिको डाँडामा चाहिँ हाम्रो इलाम बजार छ। अनि साथीहरू आज चाहिँ मैले भने जस्तो चाहिँ बोल्नु पाइरहेको छुइनँ नि त, अनि चिच्याउनु कराउनु पाइरहेको छुइनँ। तपाईँलाई सायद बोर नै लागिसक्यो होला आजको भ्लगमा चाहिँ तपाईँले, तर बोर नमान्नुहोस् किनभने आज हामी एकदमै स्पेसल ठाउँमा जाँदैछौँ। अनि तर स्पेसल ठाउँ अनि अलिकति दुःखको घडी आएको कारण चाहिँ हामी त्यस्तो साह्रो इन्जोयफुलवाला भ्लग चाहिँ बनाउनु पाइरहेको छुइनँ नि त मैले। र पनि यस्तो बवाल ठाउँमा चाहिँ साथीहरू होइन बाइक राइड गर्नु चाहिँ एकदमै मजा आउँछ। तपाईँहरूले देख्न सक्नुहुन्छ तल खोला अनि माथि जानुपर्ने चाहिँ हामी एकदमै पहाडको बाटो छ नि त, अनि उकालो उकालो टर्निङै टर्निङ छ। जे होस् राइड गर्नु चाहिँ एकदमै मजा, चलाउनु अब राइड गर्नु भनेको चलाउनु त होला नि होइन साथीहरू। अनि बाइक चलाउनु चाहिँ एकदमै मजा आइरहेको छ नि त। अनि आज चाहिँ मेरो फेरि मामासँगको फर्स्ट राइड नै हो। मामा अगाडि हुनुहुन्छ, मामा चाहिँ मलाई लिड गर्दै हुनुहुन्छ। आउन त पहिला पनि म आएकै हो यो ठाउँमा, तर अब यसरी ग्रुपमा आउँदा चाहिँ अब एउटा लिडर त चाहियो नि त अगाडि, बाटो जान्ने चिन्ने अलिक मजाले कुदाउनेहरूलाई चाहिँ अगाडि लाएर हामी नजान्ने चाहिँ पछाडि बस्नुपर्ने हुन्छ नि त साथीहरू। ल ठिक छ, सायद तपाईँहरूले सुन्नु नै भएको होला होइन साथीहरू, माइखोला इलाम जिल्लाको माइखोला भन्ने चाहिँ एकदमै प्रसिद्ध अनि प्रख्यात छ नि त। कस्तो भने पूजाआजाको लागि चाहिँ मान्छेले पूजाआजा चाहिँ धेरै गर्नुहुन्छ नि त।
हामी चाहिँ यहाँ माई खोला पारी भर्खर निस्किँदैछौँ।
सो त्यही भएर चाहिँ हामी अहिले माइखोला पुलमा चाहिँ आइसकेका छौँ।
ए, के गर्दै हुनुहुन्छ?
माइखोला पुलको नजारा तपाईँहरूलाई म देखाउने नै छु साथीहरू। सो अब यहाँदेखि चाहिँ हामी उकालो दन्किनु पर्ने हुन्छ र हामी चाहिँ प्रवेश गरिसकेका छौँ माइखोलाको पुलमा साथीहरू।
हजुर।
अहिले पनि खोला त निकै ठुलै पो रहेछ त हौ
खोला त ठुलो छ नि।
साथीहरू। सो अब चाहिँ हामी यहाँदेखि चाहिँ उकालो चाहिँ दन्काएर लाग्नुपर्ने हुन्छ नि त साथीहरू। अहिलेसम्म ओह्रालो, अब चाहिँ उकालो। ओहो हो, ए धुलो त खतरै हुने रहेछ धुलो त।
ठुलो त अनि।
पहिरै हो यो,
हो।
डरलाग्दो धुलो हुने रहेछ नि त बाफ्रे। इलाम बजार पनि कटेर यता आइसकेको छौँ र अब चाहिँ हामी ओ my God इलाम बजार पनि कटेर चाहिँ हामी यतासम्म आइसकेको छौँ साथीहरू। अब चाहिँ हामी लगभग कुन गाउँ जानुपर्ने त्यो गाउँतर्फ चाहिँ हामी गइसकेको छौँ। सो अब हेर्दै गर्नुहोस् हाम्रो भ्लगहरू चाहिँ हामी कहाँदेखि कहाँसम्म जानेछौँ, सबै
अनि
इन्फर्मेसन चाहिँ म तपाईँहरूलाई दिने नै छु साथीहरू। सो अनि यो ठाउँ चाहिँ मेरो पहिला एकचोटि चाहिँ म आएको थिएँ भन्दा पनि यो सायद यो ठाउँमा चाहिँ 3-4 चोटि चाहिँ गएको, तर आधी बाटोसम्म चाहिँ गएको नि त साथीहरू। अनि यहाँभन्दा उता चाहिँ म जानु पाएको छुइनँ साथीहरू। अब जाउँ, आज जाउँ। अनि गए पनि मैले मोटो भ्लगहरू चाहिँ बनाएको छुइनँ नि त।
सो अनि आज बनाउँदैछु। सो के कस्तो हुन्छ साथीहरू होइन, हेर्दै जाउँ हाम्रो मोटो भ्लग। तपाईँहरूलाई इन्ट्रेस्ट लागेमा बिचबिचमा पनि कमेन्ट गर्नुभएको छैन भने कमेन्टहरू गर्दै गर्नु होला साथीहरू। म चाहिँ बिप्लाटी पनि आइसकेको छु अनि यहाँदेखि पनि हामी निकै भित्र जानुपर्ने हुन्छ। अहिले चाहिँ हाम्रो यतै हो अङ्कल?
अलिकति अगाडि बढ्नु होला
ए हुन्छ, यहाँ ए हुन्छ। हामी बिप्लाटीमा पनि आइसकेको छौँ र हाम्रो यहाँ पार्किङ हुँदैछ। यहाँ केही बेर रोक्नेछौँ भन्दा पनि थोरै चिया खानेछौँ साथीहरू। अब चाहिँ हामी फाइनली सन्दकपुर हो यो। ए सन्दकपुर पनि आइसकेको छ साथीहरू। अब चाहिँ एकदम ग्राभिले बाटो रहेछ यहाँ चाहिँ, ढुङ्गा घारीको।
इलाम नगरपालिका सकेर अब सन्दकपुर
सन्दकपुर पनि जिल्ला, अर्कै जिल्ला हो?
ऊ पालिका,
ए पालिका।
गाउँपालिका सन्दकपुर, इलाम नगरपालिका होइन।
ए सो अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। यस्तो ढुङ्गा घारीबाट आयो नि, अनि अब चाहिँ यहाँदेखि चाहिँ अलिकति राम्रो बाटो चाहिँ देखिएको छ, तर मेरो चाहिँ यो ठाउँ चाहिँ फर्स्ट टाइम भएर पनि अलिकति मलाई गाह्रो भइरहेको छ नि त साथीहरू चलाउनु, किनभने यस्तो रोड अनि यस्तो ग्राभिले बाटो छ नि यो ठाउँमा चाहिँ। फाइनली हामी चाहिँ आइसकेको छौँ र अब चाहिँ हामीले यहाँ पार्किङ गर्नुपर्ने हुन्छ गाडीहरू। पुरै त्यस्तो ग्राभिले बाटोबाट चाहिँ भएर आयौँ नि त हामी, त्यो भएर चाहिँ एकदमै मुस्किल भयो हामीलाई चाहिँ। हामीले चाहिँ हल्का पार्किङतिर लानुपर्ने हुन्छ गाडीलाई चाहिँ। हामी सोलुबुङ याक्ती स्कुलमा चाहिँ छौँ, किनभने चाहिँ अलिकति हाम्रो मरौ परेको कारण चाहिँ हामी आएको छौँ र त्यस्तो इन्जोयफुल भिडियो चाहिँ बनाउन सकेको छैनौँ। अनि हाम्रो मामा चाहिँ मेरो नयाँ ब्लगमा नयाँ मान्छे हाम्रो मामा हुनुहुन्छ। म माटोको अन्तर्वार्ता लिन्छु है फेरि। माटोको बारेमा भनिदिनु नि मामा।
Bye bye. माटो भनेको एउटा हाम्रो मातृभूमि माटो, हाम्रो सबैभन्दा विश्वको सबैभन्दा राम्रो माटो भनेको हाम्रो नेपालको।
अनि
विभिन्न प्रजातिको फलफुल तथा विभिन्न तरिकाको हामीले यहाँ सागसब्जीहरू लिएर अन्नपातहरू फलाउन सकिन्छ।
त्यही भएर चाहिँ हामी माटोमा भोट लगाउनुपर्छ। अनि हामी चाहिँ थोरै यहाँ स्कुलमा गेम पनि भइरहेको छ। यो चाहिँ श्री सरस्वती माध्यमिक विद्यालयमा चाहिँ भलिबल। मलाई चाहिँ यो भलिबलको बारेमा चाहिँ केही थाहा छैन, र पनि यहाँ गेम प्ले चाहिँ यस्तो दामी भइरहेको छ। सो अहिले चाहिँ एकदम खतरनाक बाटोमा चाहिँ हामी 5जना भएर चाहिँ घुम्न गइरहेको छौँ र पछाडि चाहिँ हाम्रो 2जना बाइक छ। अनि सोलिङ चाहिँ एकदमै डेन्जर छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। यतिको बाटो चाहिँ हामी गाउँ पसेकोदेखि ल ल आमामामामा ओभर खतरा। हामी जानुपर्ने चाहिँ कहाँसम्म हो?
माथि देउराली।
ए अहिले चाहिँ हामी देउराली ल। ए यहाँ बाइकहरू टन्नै छ त, किन देउरालीसम्मको यात्रालाई चाहिँ हामीले पनि टुङ्गाउन। सो अनि हाम्रो तिनवटा बाइकमा चाहिँ 5जना मान्छे भएर चाहिँ हामी अहिले जाँदैछौँ देउराली। अनि यो ठाउँको बाटो चाहिँ कत्रो खराइ निक्ल्यो बाइक त, एकछिन पो रहेछ। अनि राम्रो बाटो चाहिँ एकछिन मात्रै आयो नि त साथीहरू। अनि हामी त्यो पक्कै पनि देउराली पुगेर चाहिँ हामी तपाईँहरूलाई त्यो ठाउँको पनि अलिकति केही रमाइलो कुराहरू चाहिँ देखाउने नै छु साथीहरू। र यहाँदेखि चाहिँ हामी माइपोखरी जाने थोरै सल्लाह भइरहेको छ र यो ठाउँ चाहिँ एकदमै बवाल रहेछ। मामा कस्तो हुँदैछ यात्रा?
हेलो, आजको एकदम यात्रा रमाइलो। आजको यात्रा भनेको हाम्रो इलाम टु माइपोखरीसम्मको यात्रा हो।
ग्राभिल
पुरा बब्बाल छ बाटो चाहिँ अलिकति अफरोड भएकोले कुदाउनको लागि अलिकति समस्या भए पनि एकदम इन्जोय।
चाहिँ ल अब चाहिँ हामी चट्टसँग लगाएर माइपोखरी पनि तपाईँहरूलाई देखाउनेछौँ साथीहरू। चाहिँ माइपोखरी लागिसकेको छ। अब चाहिँ यहाँदेखि उता चाहिँ हामी के कुन तरिकाले जानेछौँ भने नि हामी चाहिँ हल्का नयाँ ठाउँमा पनि यसो अलिकति भिडियो बनाऊँ भन्ने हेतुले म चाहिँ गइरहेको छु। हाम्रो मामा अगाडि अनि अङ्कल अनि मेरो पछाडि अङ्कल अनि एकजना अङ्कलको सोल्टी चाहिँ अगाडि गइसक्नु भएको छ। सो हेर्दै जाउँ देख्दै जाउँ माई पोखरीको अवस्था के कस्तो हुन्छ। अहिले नै यस्तो चिसो छ नि साथीहरू, बब्बाल हुस्से पनि लाग्दिरहेको छ। अनि पहिला यो बाटो एकचोटि ओइ ओए हिँड्नु चाहिँ हिँडेको थिएँ नि त,
ए मिठो त यति मात्रै
अनि भिडियो चाहिँ खासै बनाएको थिइनँ, र पनि आज चाहिँ भिडियो बनाएर चाहिँ माई पोखरीको दर्शन गरिदिउँ न त ढुङ्गाहरू त। अनि साथीहरू हामी चाहिँ माई पोखरी पनि लगभग आइपुग्न आँटिसकेको छौँ। र यस्तै हो साथीहरू, कहिले कहाँ कहिले कहाँ होइन भ्लगहरू भिडियोहरू चाहिँ कता कताको बनाउनु पर्ने हुन्छ। सो अनि तपाईँहरूलाई चाहिँ मैले यही तरिकाको भ्लगहरू होइन कहिलेकाहीँ अब तपाईँहरू आउनु सक्नु भएन भने मेरो भ्लगद्वारा, मेरो भ्लगको माध्यमद्वारा पनि तपाईँले नयाँ ठाउँ नयाँ जग्गालाई चाहिँ हेर्न सक्नुहुन्छ। त्यही हेतुले चाहिँ मैले केही भिडियोहरू बनाउँछु र अनि इन्ट्रेस्टिङ पनि हुन्छ नि त कमेडी भिडियो, कहिलेकाहीँ चाहिँ कमेडी भिडियो पनि बनाइरहेको हुन्छु। सो फाइनली हामी चाहिँ यहीँ हो। ए चाहिँ पोखरी खतरनाक छ भनेर चाहिँ हामी चाहिँ अब डुल्न आइरहेको छौँ नि त म पनि। अनि यहाँभित्र बाहिरको चाहिँ इन्ट्रीको चाहिँ मैले भिडियो गरिनँ किनभने त्यहाँ सानो मन्दिर थियो अनि गेट पनि थियो, किनभने त्यहाँ क्यामेरा निकाल्न अलिक डर डर लाग्यो नि त। म चाहिँ अब यस्तो ठाउँतिर क्यामेरा निकाल्न अलिक डर लागिहाल्छ नि त। अनि हाम्रो अङ्कल र मामा चाहिँ अगाडि गइसक्नु भएको छ र यहाँको हामीले चाहिँ गेटमा पनि प्रवेश गरेको छौँ।
पुरै आउने
जङ्गलै जङ्गलको बिचमा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, बाफ्रे यस्तो डरलाग्दो जङ्गल रहेछ हेर्दा चाहिँ होइन। तर यहाँ चाहिँ मान्छेहरू अलिक धेरै मात्रामा आउनु हुँदो रहेछ नि त। अनि यसो हामी पनि आज चाहिँ थोरै मौका परेकोले यत्रो माथि होइन, यो चाहिँ धेरै माथि नै पर्छ नि त अग्लो, अनि त्यो ठाउँमा चाहिँ हामी आइरहेको छौँ। बाटोहरू पनि देख्न सक्नुहुन्छ,
इलामको सन्दकपुर गाउँपालिकाको 7वटा कुना भएको पोखरी एकदम राम्रो। आजको हाम्रो भ्रमण यस्तो भइरहेछ।
बाटो पनि हेर्नु न, गाडीहरू ल्याउनु पाउँदैन
हाम्रो भनेको यहाँ भनेको अग्रजमा हुनुहुन्छ सन्तोष दाई, अनि उहाँ खड्ग चामलिङ, अनि उहाँ भनेको अगाडि हामीलाई डुलाउनु हुने, घुमाउनु हुने, चिनाउनु हुने सोल्टी उहाँ हुनुहुन्छ, यहाँकै स्थानीय बासिन्दा।
लिडर। यसमा चाहिँ सात,
उहाँले गर्दाखेरि हामीलाई घुम्नको लागि एकदम सहज भएको छ।
यो पोखरीमा चाहिँ 7वटा कुना,
यो पोखरीको चाहिँ एकदम 7वटा कुना छ। घुमेर हामी कतिवटा कुना छ भन्ने अवलोकन गर्दैछौँ।
अनि पानी यसमा आएको पनि छैन अरे, सुक्दैन पनि अरे भन्ने पनि सुनेको थिएँ नि।
पानी भनेको यसमा चाहिँ कहीँबाट आएको पनि छैन र निकास जाने ठाउँ पनि छैन। भनेपछि यसले भनेको दुईवटा कुना भयो हाम्रो होइन।
दामी रहेछ नि त नि जङ्गल।
अनि तपाईँको घुम्नको लागि पनि एकदमै राम्रो क्या, शान्त स्वच्छ, हावापानी राम्रो, चल्लाको बोटहरू एकदम राम्रो राम्रो, घुम्न बस्नको लागि पर्यटकहरूको लागि एकदम घुम्न ठाउँ एकदम लायकको।
वाह,
पोखरीहरू पनि दामी रहेछ क्या।
पोखरी चाहिँ खतरा रहेछ नि यहाँभित्र, कत्रो फेरि।
आमामा तपाईँको यो यस्तो डाँडामा यो कसरी आएको बनिएको होला नि पोखरी, अचम्मै छ।
वाह, अचम्मै छ।
यस्तो डाँडामा कहीँबाट पानी आउने पनि ठाउँ छैन, यस्तो डाँडामा।
सो अनि गेट चाहिँ अगाडि रहेछ, यहाँ चाहिँ पक्कै पनि माई पोखरी लेखेको हुनुपर्छ उल्टोबाट हेर्दा चाहिँ। हामी चाहिँ यहाँ तल आइसकेको छौँ र पुरा यहाँ चाहिँ प्रवेशद्वार पूजा गर्ने ठाउँ रहेछ। तपाईँ त पूजा गर्नुहुन्छ नि?
यो रोग कष्ट एकदम हरानाङ हरानाङ होस्, सोचे आँटेको पुरा होस्।
वाह,
ए
एकदमै बवाल जग्गा रहेछ।
Red panda
अनि हामीले चट्टसँग लगाएर 3 कुना चाहिँ भइसकेको छ भन्ने कुरा चाहिँ भइरहेको छ। 3 कुना अरे। विशेष गरी यहाँ चाहिँ एउटा मन्दिर होइन, देउतालाई पुज्ने गरेको छ नि त। अब मान्छे प्रत्येक मान्छेको चाहिँ अब धर्म आफूले मनले चाहेको अनि आफूलाई जुन धर्मले चाहिँ राम्रो भएको छ नि त्यो धर्म मान्ने प्रत्येक मानिसहरू हुन्छ। अनि त्यही पनि यहाँ पनि त्यही अनुसार चाहिँ पूजापाठ गरिन्छ अनि उहाँहरूको भगवान्लाई चाहिँ मान्ने जग्गा चाहिँ रहेछ यो ठाउँमा चाहिँ। सो देख्न सक्नुहुन्छ म चाहिँ यहाँ चाहिँ के कस्तो छ ठाउँहरू होइन, कसरी बनाइएको छ। अब धार्मिक स्थल भन्छ नि त, धार्मिक स्थलहरू चाहिँ यहाँ चाहिँ यो तरिकाले निर्माण गरिएको रहेछ पर्यटकहरूको लागि चाहिँ। ठिकै रहेछ, एकदमै राम्रो लागिरहेको छ साथीहरू। कहाँ आएको हामी कहाँ आइसकेको छौँ साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। ओहो हो, फाइनली हामी चाहिँ यहाँदेखि मुनि चाहिँ प्रवेश पनि गरिसकेका छौँ र यहाँ चाहिँ कमल फुल होला सायद। अनि हाम्रो ग्रुपहरू चाहिँ चट्टसँग यहाँ बसिरहनु भएको छ।
माछा त रहेछ नि त,
ओहो हो, फाइनली
आफै उत्पादन भएको
दामी रहेछ पोखरी चाहिँ।
रात पनि परिसकेको छ र क्यामेरा क्वालिटीहरू चाहिँ खासै राम्रो छैन। हेर्नु न, बाटै बाटो, चट्टसँगले बाटोमा गुराँस, गुराँसको फेद मुनि हाम्रो मान्छेहरू एकदम बवाल। गुराँसै गुराँस, माथि मुनि म अनि हाम्रो साथीहरू एकदम इन्जोयफुल। अनि यतापट्टि पनि पोखरी रहेछ नि त, यहाँ पनि पोखरीहरू रहेछ। ओइ यस्तो साथीहरू पनि आइपुगेको रहेछ यहाँ। तपाईँहरू साथीहरू, मेरो साथीहरू यता ऊ कुद्दैछ, तपाईँ पनि मेरो साथीहरू, ऊ अर्कै खालको साथी। कपाल चाहिँ यो चाहिँ हावाले यस्तो उडाएको कि यो चाहिँ कमेडी हुनुपर्छ नि त। म त कमेडी हो, तर आज कमेडी भ्लग चाहिँ बनाउनु नमिल्ने थियो, तरै पनि मैले यो गर्दैछु, बनाइरहेको छु नि त। वाउ, गुराँसको फुल अनि यो चाहिँ गुराँसको बोट फुल्दा त वाउ। चट्टसँग लगाएर अब चाहिँ हामी धेरै नै घुमिसकेको छौँ।
यता पार हुन्छ क्या हो?
ओ my God, ए मान्छेहरू जाँदै फोटो खिच्दै बिजी, यस्तो बवाल रहेछ यो चाहिँ कुनै कुना भएको पोखरी चाहिँ। फाइनली हामी आइसकेको छौँ। अनि मामालाई त म त क्वेसन सोध्नु मन लागिहाल्छ।
हेलो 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 गाइज, हाम्रो मदन भाइको एकदम मदन युट्युब च्यानलमा सबैले सब्सक्राइब गरिदिनु होला है। एकदम कमेडी भिडियो आउँछ, रमाइलो रमाइलो इन्ट्रेस्टिङ।
तर आज चाहिँ
सहरदेखि बजार बस्ती सबै आउँछ भिडियो।
सो बवाल पोखरी देख्न सक्नुहुन्छ तपाईँले, यत्रो ठुलो पोखरी। तपाईँहरूलाई चाहिँ म यहाँ चकचक गर्दै पोखरीको थोरै नजारा देखाउँछु, किनभने यहाँभित्र चाहिँ म वाउ टक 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 टुङ टुङ। यो चाहिँ माई पोखरी कि के भन्छ यो ठाउँ चाहिँ खासै थाहा छैन। यस्तो सुन्दर छ नि, देख्न सक्नुहुन्छ। वाउ नजारा। सो अब चाहिँ यहाँदेखि चाहिँ हामी टाप कस्नुपर्ने हुन्छ, किनभने हामीले धेरै टाइम बसिसक्यो नि त। त्यो भएर हामी चाहिँ यहाँदेखि चकचक गर्नु त मलाई कसले सक्छ साथीहरू। चाहिँ हाम्रो साथीहरू निकै माथि माथि पुगिसक्नु भएको छ नि, त्यही भएर म चाहिँ अलिक कुद्दै जाँदैछु। ए हेर्नु न साथीहरू, कस्तो दुःख गरेर बनाएको छ यो ठाउँमा सोलिङहरू, अँधेरो जङ्गल, त्यो माथि दिउँसो आउँदा त बबाल हुन्थ्यो होला। राति आएर पनि यस्तो क्वालिटीहरू। सबैजना पर पर पुगिसक्नु भएको रहेछ। जङ्गलहरूलाई चाहिँ खतरा व्यवस्थापन गरेर चाहिँ बनाउनु भएको रहेछ। ठिक छ साथीहरू। टाँसी छोछोलिङ बौद्ध गुम्बा जाने बाटो, सन्दकपुर 3 इलाम। देख्नुभयो साथीहरू, हामी कुन ठाउँमा आएर चाहिँ भिडियो बनाउँदैछौँ, कहाँको मान्छे। तपाईँहरू छिटो छिटो पढ्नु ल भिडियो स्टार्ट गरेर। म चाहिँ अहिले पढ्नु भ्याउँदिनँ किनभने धेरै टाइम गइसक्यो नि। अनि यो चाहिँ हाम्रो अर्को प्रवेशद्वार। अनि यहाँ चाहिँ यस्तो बनाइरहेको माथि बालुवा हिँड्दाखेरि गोदाखेरि के के को निर्माण कार्य चाहिँ हुँदैछ साथीहरू। पोखरी पछि यो पानी बढेर यहाँ माथि माथि आइपुग्छ भन्ने कुराहरू भइरहेको छ। अनि यहाँदेखि चाहिँ प्रवेशद्वार पनि छ। सो अब हामी यति घुम्नेछौँ, यति। अब चाहिँ हामीले घुमे घुमेको कार्यक्रम पनि सकेको छौँ, किनभने अब यहाँदेखि निक्लिनुपर्ने हुन्छ। यो चाहिँ सायद पूजाआजा गर्ने ठाउँ जग्गा होला सायद। अब म चाहिँ भने प्रार्थना गर्ने मान्छे परेँ होइन, र पनि मेरो विचार चाहिँ कस्तो छ भने अब जुनै धर्म माने पनि अरूको धर्मलाई चाहिँ अपमान गर्नु हुँदैन, किनभने आफूले जसलाई विश्वास गरियो को सत्य आफ्नो लागि त्यसलाई नै मानिरहेको हुन्छ नि त संसारमा। अनि एउटा कुरा हो, हामीले चाहिँ आफ्नो धर्मले तपाईँहरूको देवताहरूले कुन चाहिँ राम्रो त्यो सल्लाहहरू चाहिँ दिन सकिन्छ होइन। अनि मलाई चाहिँ प्रभु येशू ख्रीष्ट नै मेरो मुक्तिदाता भनेर मैले चाहिँ विश्वास गरेको छु र सकेसम्म म पनि तपाईँहरूलाई त्यही सुझाव चाहिँ दिन चाहन्छु। तर अब तपाईँहरूले सबैजनाले आफ्नो आफ्नो धर्महरू मान्नुभएको छ, त्यो धर्मलाई छोड भनेर पनि आउनु सक्दिनँ। तर यति चाहिँ भन्न सकिन्छ कि एकचोटि चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ तपाईँहरूले मानेर हेर्नुहोस्, तपाईँहरूको लाइफमा केही चेन्ज परिवर्तन आउँछ कि आउँदैन, त्यति चाहिँ भन्न चाहन्छु। र अब चाहिँ ब्लगलाई कन्टिन्यू। पहिला यो बाटो चाहिँ म एकचोटि यो बाटो चाहिँ स्वाट्टै लगाएर एकचोटि पहिला हिँडेको थिएँ, आज फाइनली त्यो ठाउँ आइपुग्दा चाहिँ अचम्म लाग्यो। यहाँ हेर्नु न, मेरो बाइक, मेरो बाइक, अनि यहाँ पनि मेरो बाइक, सेम सेम मेरो बाइक साथीहरू। एकदमै बिहान बिहान उठेर तपाईँहरूलाई भिडियो बनाउँदैछु, किनभने हिजोको ब्लग चाहिँ त्यही बन्द गर्नुपर्ने भयो, रात परिसकेको थियो अनि अलिक बिजी भएको कारण चाहिँ भ्याइनँ। र आजको ब्लगलाई चाहिँ यहीँ बन्द गर्न चाहन्छु र भोलिको ब्लग अर्को ब्लग पनि यहीँदेखि सुरु हुन्छ सायद। सो आजको ब्लग चाहिँ के कस्तो लाग्यो खासै राम्रो बनाउनु पाइएन, हल्का नयाँ ठाउँ आएको कारण चाहिँ भिडियो पनि त्यस्तो राम्रो हुन सकेन नि त। सो अहिले चाहिँ मर्निङमा नै उठेर भिडियो सुट गरिरहेको छु भने आजको ब्लगबाट चाहिँ बिदा चाहन्छु। अर्को ब्लगमा भेट्नुको लागि चाहिँ तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै सबैजनालाई tata, bye bye, see next video साथीहरूले।